2073मा चाहिँ क्वेसन्स के रहेछ त भन्दाखेरि हेर त, consider the following data, calculate the GDP MP, GDP at MP पनि निकाल्नु पर्यो, जिएनपी एमपी पनि निकाल्नु पर्यो, नेसनल इन्कम र अर्को national income by national NI पनि निकाल्नु पर्यो by income and expenditure method। Income मेथडबाट पनि निकाल्नु पर्यो, एक्सपेन्डिचर मेथड पनि निकाल्नु पर्यो। दुइटै मेथडबाट छ है। एउटा मेथडबाट from income method, income method, ल इन्कम मेथडबाट चाहिँ पहिला निकालिदिउँ भन्नु खोजेको हो। चट्ट पारेर इन्कम मेथडबाट गरिदिउँ है त। चट्ट ल खाने नि, तातपानी नखाएर हुन्छ त। ल फ्रम इन्कम मेथड, अब ग्रस इन्कम मेथडबाट जिडिपी एट एमपी निकाल्नको लागि के गर्नुपर्छ त? सबै इन्कमहरू है, सबै इन्कमहरू के के चाहिँ जुन जुन चाहिँ इन्कमहरू आउनेवाला छ त्योहरू चाहिँ राख्नु पर्यो। के के राख्नु पर्यो त हेर त यहाँ, गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर, यो एक्सपेन्डिचर मेथड भयो, प्रफिट भनेको इन्कम भयो, राखिदिउँ मैले profit plus net indirect tax पनि इन्कममै जाने भयो, त्यो पनि राखिदिउँ मैले net indirect tax, indirect tax पनि इन्कममै जाने भयो, plus private final consumption expenditure यो एक्सपेन्डिचर मेथडमा जाने भयो, नेट एक्सपोर्ट पनि यो एक्सपेन्डिचर मेथडमा जाने भयो, G C plus I plus G plus X minus M भनेर त्यहीँ जाने भयो, consumption of employee, compensation of employee, इम्प्लोइको कुरा आयो यहीँ जाने भयो, compensation of employee, compensation of employee पनि यहीँ जाने भयो होइन। अनि रेन्ट भनेको नि इन्कमै हो, रेन्ट भनेको नि इन्कमै हो, प्लस इन्ट्रेस्ट भनेको नि इन्कमै हो, इन्ट्रेस्ट भनेको नि इन्कमै हो, plus net factor income from abroad भनेको भएन, मिक्स्ड इन्कम भनेको नि इन्कमै भयो, मिक्स्ड इन्कम भनेको नि इन्कम नै भयो होइन, plus gross domestic capital formation भनेको जिडिपी उसमा जाने भयो होइन। अनि त्यसपछि मिक्स्ड इन्कम पछि डिप्रिसिएसन भनेको पनि केमा जाने भयो त? इन्कममा पनि जाने भयो, डिप्रिसिएसन। ल ल राखिदिएँ है त। क्वेसनलाई नै अलिअलि तल तल सार्दै गर्छु है मैले, तिमीहरूलाई गाह्रो नहोस् भनेर क्वेसनलाई अलिकति सानो बनाऊँ, अलि तल तल सार्दै गर्छु है त। ल के भने मेरो स्टुडेन्टहरूले 41, page number 41, good. ल अब हेर जिडिपी एट एमपी निकाल्नलाई प्रफिट कति छ त क्वेसनमा हेरौँ, प्रफिट 720, अनि त्यसपछि प्लस नेट इन्डाइरेक्ट ट्याक्स कति छ त भन्दाखेरि 110, प्लस कम्पेन्सेसन अफ इम्प्लोइ कति छ भन्दाखेरि 1200, प्लस रेन्ट कति छ 200, प्लस इन्ट्रेस्ट कति छ त 270, प्लस नेट फ्याक्टर इन्कम भएन, मिक्स इन्कम कति छ त 600, प्लस डिप्रिसिएसन कति छ त 100, प्लस ए के को प्लस छैन, सक्यो प्लस, is equals to rupees कति आउने भयो त भन्दाखेरि क्यालकुलेटर लिएर मैले चटचट गरेँ ल, 720 प्लस 110 प्लस 1200 प्लस 200 प्लस 270 प्लस 600 प्लस 100 गर्दाखेरि 3220 करोड आउने भयो, रुपिस 3220, 3220, 3220। ल यति चाहिँ इन केमा छ त्यहाँ करोडमा छ, त्यही भएर क्रोर क्रोर, ल करोडलाई त क्रोर्स भन्दो रहेछ नि त है। मैले करोड लेख्दाखेरि केआरओडी लेख्थेँ पहिलातिर। 3220 करोड, जुन चाहिँ नेपालभरिको जिडिपी पनि अहिले छैन होइन, नेपालभरिको जिडिपी पनि छैन नि यति त, यति भइदियो भए त हामी किन विदेश जानु पर्थ्यो। अब त्यो पनि निकालिहाल्यौँ होइन, जिडिपी एट एमपी पनि निकालिदिइहालौँ न। अब फेरि यसलाई मैले यहाँ चट्ट पारेर तिमीहरूले चिन्नको लागि चाहिँ यसलाई मैले कलरिङ गरिदिएँ नि। ल अब यस्तै पारेर यता पनि जिडिपी एट एमपी, ए जिडिपी निकाल भने होइन, के निकाल भनेको थियो, जिएनपी, जिएनपी एट एमपी। ल GNP at MP, GNP at MP कसरी आउँछ त भन्दाखेरि इक्जाममा चट्ट पारेर क्वेसन आउँछ। जिएनपी एट एमपी भनेको जिडिपी एट एमपीमा net factor income from abroad, नेसनलको त इन्कम, ए हे राजेश तिवारी नकोर न यसरी, तिमी पनि फेरि है नकोर है, नकोर है, बी केयरफुल ल।
नकोर ल। Net factor income from abroad, net factor income from abroad हामीलाई थाहा भएको कुरा हो यो त, होइन? यो त कस्तो सजिलो हो नि त, के होइन? हो, 3220 plus net factor income from abroad भनेको कति छ? कहाँ हो? एक दुई तिन चार, एक दुई तिन चार, 30 गरेर यो कति आउने भयो? रुपिज 3250। ओहो, 3220। एन्सरमा त 3200 मात्रै छ त, हाम्रो 20 कहाँबाट बढी आयो? एकैछिन यो रेकर्डलाई अलिकति रोकेर चाहिँ फेरि उ गर्नु पऱ्यो, एकचोटि फेरि हेर्नु पऱ्यो। यो अघिसम्म के गर्यो भन्दाखेरि जिडिपी एट एमपी निकाल्यो, एनएनपी एट एमपी निकाल्नलाई net factor income from abroad जोड्यो, एनएनपी एट एमपी निकाल्नका लागि फेरि डिप्रिसिएसन घटायो, एनएनपी एट एफसी भनेको नेट इनडाइरेक्ट ट्याक्स हो, एनएनपी एट एफसी भन्नु नै के हो त? फेरि नेट इन्कम पनि हो। नेट इन्कम पनि यो यही भनेको चाहिँ नेट ए नेसनल इन्कम पनि हो है। यो भनेको नै नेसनल इन्कम हो। यति आयो। अब एक्सपेन्डिचर मेथडमा नि जिडिपी एट एमपी निकाल्नु पऱ्यो, होइन? जिडिपी एट एमपी एक्सपेन्डिचरमा पनि के निकाल्नु पर्यो? जिडिपी एट एमपी निकाल्नु पर्यो। हामीलाई एक्सपेन्डिचर मेथडको जिडिपी एट एमपीको थाहा छ, C plus I plus G plus के अरे ब्राकेटमा X minus M। X minus M भनेको इम्पोर्ट माइनस एक्सपोर्ट भन्ने कुरा थाहा छ। सी भनेको प्राइभेट कन्जम्सन एलाउन्सेस, होइन? सी भनेको प्राइभेट कन्जम्सन एलाउन्सेस। त्यहाँ प्राइभेट कन्जम्सन रहेनछ, गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर रहेछ, त्यो लेखिदिइहालौँ, होइन? Government final consumption expenditure, government final consumption expenditure छ, होइन? गभर्मेन्टको लागि भयो। अनि प्लस प्रफिट होइन, नेट इन्डाइरेक्ट ट्याक्स पनि हुँदैन, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर पनि छ। Private final consumption expenditure, private final consumption expenditure यो पनि छ, होइन? Private C plus I plus जीमा सी पनि आयो, अनि त्यसपछि जी पनि आयो, ए सिजी आयो। अब आईको लागि चाहिँ अलिकति कसरी दिएको छ भन्दाखेरि private final consumption net export X minus M भनेको चाहिँ, एक्स माइनस एम भनेको चाहिँ इम्पोर्ट माइनस एक्सपोर्ट घटाएर आएको चाहिँ माइनस 20मा आएको रहेछ। त्यो पनि मैले देखिहालेँ, त्यही भएर माइनस 20 राखिदिइहालेँ, ए नेट एक्सपोर्ट राखिदिइहालेँ त। नेट एक्सपोर्ट, एक्सपोर्ट भन्ने चाहिँ के हो त? एक्स माइनस एम हो है त। त्यसपछि फेरि प्लस सी आयो, जी आयो, एक्स माइनस एम पनि आयो। अब आईको लागि ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन छ हो। ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन के के छ आईको लागि हेर त। प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर पनि भयो, होइन? अनि त्यसपछि ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन रहेछ, त्यही हो, त्यो बाहेक अरू केही त छ छैन। ल, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन, ल यति दिएको रहेछ है। ल, के के छ भन्दाखेरि गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेको 1000 छ, plus private final consumption expenditure भनेको 1510 छ, प्लस त्यसपछि नेट एक्सपोर्ट भनेको माइनसमा छ, त्यही भएर माइनस गरिदियो, 20 छ, प्लस अनि त्यसपछि ग्रस डोमेस्टिक प्राइभेट कन्जम्सन भनेको 710, होइन? 710। ल, यो कति आउने रहेछ त भन्दाखेरि रुपिजमा मेरो कुनै स्टुडेन्टले टेक्स्ट गरेछ, के भन्यो? रेकर्ड नगर्ने हो रे। अँ, त्यही त, अघि बिर्सेछु, अब रेकर्ड गऱ्यो, गइ भइरहेछ रेकर्ड अब चाहिँ। ल, 1000 1000 प्लस 1510 माइनस 20 प्लस 710 गर्दाखेरि 3200 आयो इन करोड। ए इन करोड। एउटा मिलेन कि अर्को त मिलाउनु पऱ्यो नि त, होइन? त्यति आउनु पर्छ भन्ने कुरा हामीलाई थाहा भएको। अब यसमा पनि सबै चिज निकाल्नु पऱ्यो। मैले चाहिँ बाटो भएर यही कपी गरिदिएँ। ल, मैले चाहिँ यही कपी गरिदिएँ है, किन चाहिने नै त्यही हो, होइन? अब यहाँ गरेको फाइदा पनि यो हो नि त। ओहो, कपी पनि यस्तरी कपी भयो कि होइन, यो धरी कपी भयो कि। ल, यही हालिदिएँ। ल, त्यसपछिको भनेको सबै यही हो है।
जिडिपी एट एमपी आइसकेपछि जिएनपी एट एमपी आउनलाई यही गर्नु पर्यो, होइन? त्यो जिडिपी एट एमपी मात्र त फरक भनेको थिएँ नि मैले, जिडिपी एट एमपी मात्रै फरक भनेको थिएँ, अरू त उस्तै हो, यही गर्नु पर्यो। त्यसपछि एनएनपी एट एमपी निकाल्ने यही गर्नु पर्यो, एनएनपी एट एफसी निकाल्ने यही गर्नु पर्यो, यति त हो। म यसलाई चाहिँ अलिकति सानो अक्षरमा बदलिएँ है त, यिनीहरूलाई अलिकति सानो अक्षरमा बदलिएँ ताकि एउटै उसमा पेजमा होस्। ल, एउटै पेजमा भइहाल्यो। ल, एउटै पेजमा भइहाल्यो। ल ल, स्क्रिनसट लिन सक्नुहुन्छ है। यसमा नबुझ्ने केही छ? यसमा नबुझ्ने केही छ? सोध त। वेजेस एन्ड स्यालेरी प्लस त्यसपछि यसलाई कहाँ राखिदिउँ भन्दाखेरि प्रोपाइटर इन्कम त्यहाँ छ, त्यो पनि हालिदिइहालौँ। प्रोप्राइटर्स इन्कम यो पनि छ, त्यो पनि हालिदिइहाल्यौँ। प्लस रेन्टल इन्कम पनि छ, proprietor income, government receive, subsidy, rental income, इन्कमहरू सबै हालिदिउँ। रेन्टल इन्कम त्यहाँ हेर्नु है, हेर्नु रेन्टल इन्कम। त्यसपछि के छ त भन्दाखेरि पख है त मेरो स्टुडेन्टहरू, तिमीहरूलाई अझै सजिलो बनाउनको लागि म के गर्छु, रेन्टल इन्कम त्यहाँ क्वेसनमा जे जे छ म त्यति हाल्छु त। त्यसो भए यहाँ क्वेसन यहाँ मसँग भएको अनुसार रेन्टल इन्कम छ, नेट इन्ट्रेस्ट इन्कम हो। अनि त्यसपछि मिक्स इन्कम पनि इन्कम हो, मिक्स इन्कम पनि इन्कम हो। अनि त्यसपछि social security contribution by employee, त्यो पनि हाल्नु पऱ्यो। इम्प्लोइले कन्ट्रिब्युसन गरेको social security contribution by employee, ओहो के विधि इम्प्लोइ भएको त, इम्प्लोइ पनि हाल्नु पऱ्यो। प्लस त्यसपछि अर्को के के हुन्छ त, कर्पोरेट इन्कम पनि इन्कम हो, त्यो पनि हाल्नु पऱ्यो। कर्पोरेट इन्कम त्यो पनि हाल्नु पऱ्यो। प्लस खोज खोज डिप्रिसिएसन हुनु पऱ्यो। डिप्रिसिएसनलाई यहाँ के भनेको छ, capital consumption allowances, capital consumption allowances, त्यो पनि हाल्नु पऱ्यो। स्पेलिङ मिलेन, त्यहाँ गएर छ्याट्ट मिलाइदिइहाल्छु ल। अलाउन्सेस त्यो पनि हाल्नु पऱ्यो, प्रोभाइडर इन्कम। अनि त्यसपछि अर्को के छ त खोज त, नेट इन्डाइरेक्ट ट्याक्स, त्यो पनि हाल्नु पऱ्यो। Net indirect tax, indirect tax है, 2078मा आएको net indirect tax. Net indirect tax भनेको के हो त? नेट इन्डाइरेक्ट ट्याक्स भनेको इम्पोर्ट माइनस एक्सपोर्ट हो है। ल, GDP at MP wages and salary कति छ? 44,000। टाइम सक्यो फेरि आउनु ल, टाइम सक्यो फेरि आउनु है त। अनि त्यसपछि हेर त, प्रोभाइडर इन्कम कति छ? 6,000 प्लस 1,800 प्लस 3,000, 1,800 प्लस 3,000, खोइ 3,000 त्यहाँ हेर्नु है, हेर्नु प्लस मैले सर हालेको छु। अनि त्यसपछि 2,000, म चाहिँ यहाँ क्वेसन हेर्दै हाल्दैछु, तपाईँहरूले पनि क्वेसन हेर्नु। प्लस त्यसपछि अर्को 3,000 फेरि यो भने प्लस त्यसपछि यो 10,000 प्लस त्यसपछि यो 3,200 प्लस import minus export भनेको इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनु पऱ्यो। 3,600मा सब्सिडी भनेको 1,600 घटाउनु पऱ्यो, सब्सिडी भनेको 1,600 घटाउनु पऱ्यो।